खाने।
पानीको लागि पनि हाल ठाउँ छ यहाँ त।
अनि के साँच्चीकै अब हामीले सुनेको अब विरगंजमा काकाकुल छ, इनार सुकेको, चापाकलमा पानी आउँदैन भनेको के सत्य हो यो कुरा?
सही हो, सही हो। मै 4-5 लाख रुपियाँ खर्च गरेर जति बोरिङ गराएँ हप्ता अगाडि।
अनि
मलाई त मैले बाँडेको छु, छिमेकी 20जनालाई पानी बाँडेँ मैले।
हो र?
त्यहाँ फेरि टङ्की सङ्की खन्न लगाएँ भाइ सालको घरमा, त्यहाँ सरकारी खाता लिन लगाएँ।
अँ।
उहाँहरूले त्यहाँ 5 लाख जति खर्च गरेको पानीको सुविधा छ।
अनि ल अब त तपाईँसँग त पैसा छ, कमाउनु भएछ त, तपाईँले त अब 4-5 लाख रुपियाँ खर्च गरेर डिप बोरिङ गर्नुभयो। अनि अरू मान्छेले के गर्यो होला त, अलिकति भनिदिनु त ल त।
अरू मान्छेले के छ भन्दा अलिकता के यो खानेपानी मन्त्रीले कसरी उसैको जिल्ला भएको हुनाले उसले अलिकता सहजीकरण गरेछ।
अँ
त्यो 50-60वटा जति बोरिङ ल्याएर उसले ठाउँ ठाउँमा वडाहरूमा दुईवटा तिनवटाहरू होइन बाँडेर वडाहरूमा दियो होइन।
अँ अँ अँ
त्यसपछि नगरपालिकाले पनि अलिकता त्यो पनि बोरिङहरू दियो।
अँ
अनि नगरपालिकाले खानेपानीको ट्याङ्कीहरू टोल टोलमा जहाँ पनि मोलमा राखेको छ, मोलले पनि ट्याङ्कीहरू पठाइदिरहेछ, त्यसले बाँडिरहेछ पानी।
अँ अँ हजुर हजुर
उता मुख्यमन्त्रीले पनि 5वटा दमकल बनायो।
हजुर
अनि मुख्यमन्त्रीले पनि 5वटा त्यसले पनि बाँडिरहेछ पानीहरू।
हजुर।
यस्तो सङ्घ संस्थाहरू पनि ट्याङ्करहरू लिएर पानीहरू बाँडिरहेछन्।
ए
चापाकल भनेपछि 99% चापाकल सुकिसक्यो।
त्यही त, चापाकल इनार सबै सुकेको छ। यो सुक्नुको मुख्य कारण चाहिँ के रहेछ रामस्वरूपजी?
के भनेपछि यो चुरो जुन संरक्षण विनाश भयो नि,
हजुर
चुरो विनाश भयो, विनाश भएपछि चुरे जब पनि बाढी आउँछ त्यो पानी बग्न थाल्यो कि चुरेबाट। अनि लेलो पानीले कस्तो त्यो पानीको स्रोत तराईमा जाउने छिर्न दिएन।
हजुर
लेलो बसेपछि त्यो पानी छिरेर अर्को के भइदियो भन्दाखेरि यो भारतले जुन हाम्रो नहरमा पानी छोड्छ
हजुर।
त्यो पनि व्यापक पानी नछोडेको हुनाले खेत खेतमा मान्छेले डिप बोरिङ गर्न थाले।
ए
खेतको पानी निकाल्ने त्यही पानी त्यसमा राखे। पहिला के नहरबाट पानी आउँथ्यो, त्यो पानी जस्तो पनि तानेर मान्छेले खेतमा फाल्थ्यो, अब त्यो पानी भित्र जान्थ्यो।
अब
तराई मिसिन्छ, तराई नदीमा त्यो पनि हुन सकेन। अर्को चुरो दहन पनि भयो।
हजुर हजुर।
अब दोस्रो के भन्दाखेरि अब तपाईँलाई सहरमा जति ताल पोखरीहरू थियो, अब त्यस भूमाफियाहरूले त त्यसलाई कब्जा गर्ने गयो। कुनै बेलामा त ताल कुवाहरू पोखरीहरू पनि सहरमा गयो।
ए हजुर
अनि अर्को समस्या के भयो भन्दाखेरि जति पनि सडकहरू ढलान सडकहरू निर्माण गर्न थाले, नाला पनि ढलान निर्माण गर्न थाले, त्यसले पनि पानीको स्रोत भित्र जानु दिएन।
हजुर। ए
अनि अर्को भनेको यसपालि कस्तो वर्षै भएन तराईमा, साथै वर्षै भएन, पानी पर्नु पऱ्यो, अहिलेसम्म पानी परेन। यो अलिकति 15-20 मिनट पानी पऱ्यो, फेरि पऱ्यो।
अब छ नि, अब बर्खाको समयमा यस्तो सुक्खा भयो भनेपछि अब आउँदो सुक्खामा मौसममा पानी होला त वीरगन्जमा?
आउने दिनमा त एकदम छ नि, किन गत वर्षमा अलिकति कम देखिन्थ्यो, 3 वर्षदेखि सुरु भएको दोस्रो वर्षमा अलिकति कम थियो, अहिले त झन् व्यापक देखिन्छ। आउने वर्षमा त झन् यो अझ व्यापक हुन्छ,
अब झन् के यो बढ्दै जान्छ, विकराल हुन्छ।
बढ्दै जान्छ, बढ्दै छ।
अब यसको विकल्प के त अब?
विकल्प यसको यो अब जस्तो भनौँ यो जति सरकारी कार्यालयहरूमा अनिवार्य रूपले खाली ठाउँमा पोखरीहरू खन्नु पर्यो, ढलान बाटोहरू निर्माण गर्नु बन्द गर्नु पर्यो होइन।
हजुर
चुरे जुन दोहन भइरहेको थियो त्यसलाई पनि रोक्नु पर्यो, चुरे दोहनलाई पनि रोक्नु पर्यो, राज्यले रोक्नु पर्यो होइन।
हजुर
त्यसपछि जुन यो भारतसँग जुन सम्झौता छ, जुन हाम्रो नहरमा पानी आउँछ होइन, त्यो पानीको विषय आजभन्दा तपाईँलाई 30-50 वर्ष अगाडि गरेको सन्धि हिसाबले त्यो पानी छोड्छ।
हजुर हजुर
50 वर्षपछि अहिले कति मान्छे पूर्वाधार विकास भइसक्यो, खेतपाती विकास भइसक्यो, त्यो गरे पनि आउने दिनमा यो पनि विनाश देखिन्छ नि त।
हजुर।
अहिले तत्काल अगाडि त दिगो बोरिङ देखिरहेको छ, अब त के देखिरहेको अब खानेपानीको जुन पाइपलाइन छ, खानेपानीको जति पाइपलाइन छ नि खानेपानी पाइपलाइनको, राज्यले के स्कुल सबको घर घरमा जडान गरिदिनु पर्यो खानेपानी।
अब तत्कालको लागि हजुर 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 हजुर।
खानेपानी अब ट्याङ्कीहरू बढाउनु पर्यो होइन। जस्तो वीरगन्जमा 3टा मात्रै खानेपानी ट्याङ्की छ अल त्यत्रो महानगरपालिकामा
अब यो तत्काल पनि अब त तपाईँ जस्तो पैसावालाहरूले अब 50 ठाउँमा 100 ठाउँमा खन्देपछि त त्यो पानी पनि त घट्ला नि त सोर्सहरू।
3टा मात्रै। यो मैले त्यो 20वटा घर रहेछु पानी, मैले 20वटा म आफ्नो पैसाले गरेँ नि, त्यहाँ 20वटा गर्दा मैले।
अब त्यस्तै सबजना त्यस्तो गर्दाखेरि जुन यो प्राइभेट बोरिङ छ त्यसले दिन पऱ्यो।
हजुर
अब त्यो मेरो तपाईँको विद्युत पैसा उठ्छ भनेर दिइरहेको छन्। अनि मैले आज विद्युत उपभोक्ता समिति पनि एउटा गठन गरिदिएँ, अनि विद्युत चलाउने दिने, अनि त्यो सामूहिक समस्या हिसाबले सबजना त्यो विद्युतको खर्च दिने भनेर त्यो आज गर्न लगाइरहेको छु म।
हजुर। अब भनेपछि वीरगन्जभरिमा तपाईँले खनेको जस्तै अब डिप बोरिङ कतिवटा चाहिँ खन्नु पर्दो रहेछ त?
विगतमा अहिले त्यो बोरिङ महानगरपालिकामा भनेपछि तपाईँलाई यो समस्या पूर्ण समाधान गर्ने कमसेकम मिनिमम तपाईँले एउटा वार्डमा तपाईँले 20वटा हिसाबले लिएर हेऱ्यो भने 32वटा वार्ड छ भने
हजुर। ए भनेपछि कतिवटा चाहियो? 320?
एउटा वार्डमा 20वटा छ भने 32वटा वार्ड छ भने कतिवटा लाग्छ तपाईँलाई भने 32वटा वार्ड
त्यही त। ए 32 दुना 64, 640वटा चाहियो।
त्यतिवटा चाहिन्छ। एउटा वार्डमा 20वटा हाल्यो भने अनि सबलाई पानी व्यापक पुग्छ। अब कुनै वार्ड ठुलो पनि छ, कुनै सानो पनि छ, कुनै 20वटा लाग्छ, कुनैमा 10वटा लाग्छ।
अनि सम्भव हुन्छ त? सम्भव छ त अहिले तत्काल?
त्यो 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 सम्भव छ। त्यो बोरिङ गरेर अब त्यसलाई त्यो बाटोबाट त्यो ढलान तोडी तोडी अनि त्यो थाहै हिसाबले कालो पाइप वायरिङ गरेर त्यो पानी दिन सक्यो भने त्यो समाधान हुन्छ।
हजुर हजुर। अब के अब तपाईँको स्थानीय सरकारले, प्रदेश सरकारले गर्दा त अब गर्न सक्ला यो कुरा?
त्यो स्थानीय सरकारले त केही देखेको छैन। स्थानीय सरकारले त उसँग भन्छ बजेटै छैन, केही देखेको छैन होइन।
हजुर हजुर हजुर
अब रह्यो प्रदेश सरकारले, प्रदेश सरकार पनि त्यही हाल्छ, प्रदेश सरकारको बजेटै छैन। अब रह्यो अस्ति आएर प्रधानमन्त्रीले 500 डिप बोरिङ दिने भनेर घोषणा गरेर जानुभयो होइन।
हजुर हजुर
अब त्यो कहिलेसम्म आउँछ, कानुन कहिलेसम्म हुन्छ, अब त्यो पनि ठिकान छैन। अब त्यो बोरिङ पनि आयो भने कसको हातमा पर्छ? त्यो 500 बोरिङ हुने खानेको हातमा पर्ने हो कि गरिब दुःखको हातमा पर्ने, त्यो पनि प्रश्नको चिन्ह छ एउटा होइन।
हजुर।
अब यसमा राज्यले कमसेकम यो तुरन्तै कमसेकम राज्यले अब नभए यो महानगरपालिकालाई कमसेकम महानगरपालिका बजेट एउटा छुट्याएर महानगरपालिकालाई मजबुत गरेर दिन चाह्यो भने।
म जवाहर प्रसाद गुप्ता, वाडा नम्बर 9 को वाडा अध्यक्ष।
अनि तपाईँको वार्डमा अहिले कतिवटा बोरिङ गरेर गराइसक्नुभयो तपाईँले?
हामीहरूको वार्डमा चाहिँ आफ्नो वाडाको बजेटबाट चाहिँ पाँचवटा हामीहरूको हालिसकेका छौँ। र अब अस्ति मन्त्रीजी आउनुभयो थियो, कानुन मन्त्रीजी अजय चौरसियाजी अनि प्रदीप यादवजी आउनुभएको थियो। मेरो वार्डमा 4वटा दिनलाई भन्नुभयो थियो, तर पछि चाहिँ दुईवटा मात्रै अहिले लाउने भनिकन कुरो आयो। र दुईवटामा एउटा यहाँ हल्दैछ, एउटा चाहिँ उहाँ एउटा रानीघाटमा एउटा हल्दैछ। अनि मेयर साहबले एउटा चाहिँ हामीहरूलाई हिजो एउटा चाहिँ दिनुभयो, त्यो आज खन्यो। अब त्यो पनि साँझ नत्र भने भोलि चाहिँ त्यसलाई पनि वायरिङ त्यो चाहिँ हलाउने काम सम्पन्न हुन्छ। तसर्थ के छ भने ठिकै छ हामीहरूको। अब म अजय चौरसियाजी कानुन मन्त्री तथा प्रदीप यादवजीले दुईवटा हाम्रो वार्डमा चाहिँ जुन 4वटा भनेर दुईवटा दिनुभयो, तर पनि उहाँलाई बधाई दिन्छु। यो वाडावासीहरूको तर्फबाट खानेपानीको अहिले धेरै नै तपाईँको समस्या भएकोले अहिले चाहिँ यो एक बाल्टी पानी पनि यदि पाइएको खण्डमा सबै मान्छेले उहाँ दुवै मन्त्रीज्यूहरूलाई चाहिँ धन्यवाद दिन्छन्, उहाँहरूलाई आशीर्वाद दिन्छन्।
कति कति घरधुरी मान्छेले पानी खाइरहेछन् अहिले?
हामीहरू अहिले कमसेकम पनि 500 घरहरू छ वार्डमा।
जनताहरू कति पानीबाट?
जनता लगभग 3500, 3500 4000 जनताहरू छन् हामीहरूको वार्डमा। 3500 4000 जनताहरूले यो यसबाट चाहिँ लाभ उठाइराखेको छन् यो बोरिङबाट। अब बिस्तारै अझै पनि हामीहरूको बोरिङले यो समस्या अहिले पुगिराखेको छैन। अहिले 3-4वटा अझै बोरिङ हाल्न पाएको भने हामीहरूको वार्डमा चाहिँ समस्या 4वटा बोरिङले अनि मात्रै भ्याउँछ। किनभने लामो लामो दूरीमा जुन चाहिँ हामीहरूले वायरिङ गरिरहेको छौँ, एउटा बोरिङबाट 100-100वटा घरमा चाहिँ लाइन गइराखेको छ। तसर्थ त्यो बोरिङमा कसैलाई पानी पुगिरहेछ, कसैलाई पुगिरहेको छैन। तसर्थ हामीहरू पनि अब के गर्ने, मजबुरीले अब मागी मागिकन हामीहरू वार्डको बजेट सीमित मात्र छ सबै त्यसमा दुईवटा हामीहरू बोरिङ राखेका छौँ आफ्नो वार्डबाट। जुन अस्ति 2-3 दिन अगाडि हामीहरू सिटी अफिसको अगाडि आफ्नै वार्डको 7 लाखको बजेटबाट त्यसलाई हामीहरू बोरिङ हाले, त्यसलाई सब वायरिङको काम पनि चालु भइसकेको छ त्यो सिडी अफिसको अगाडि, र त्यहाँ अगल बगल पनि त्यहाँ वायरिङको काम चालु भइसकेको छ। र अब पनि हामीहरूलाई त्यतिले पनि पुगिरहेको छैन। अब के गर्ने, कहीँबाट पनि अब मन्त्रीजीले 4वटा भनेर दुईवटा दिनुभयो, अब जति दिनुभयो हामीहरू त उहाँलाई बधाई नै दिन्छु कि कमसेकम मेरो वार्डलाई हाम्रो कानुन मन्त्री अजय चौरसियाजी र प्रदीप यादवजीले सम्झिदिनु भयो दुईवटा बोरिङ दिएर पनि।